बुझ्नुपर्ने कुरा यो छ कि आज प्रभु येशू ख्रीष्टलाई गुरु भन्दैमा, प्रभु येशू ख्रीष्टको हामी चेला भयौँ भन्दैमा कसरी हामी चेला भयौँ त भन्ने कुरा पनि आउँछ है। प्रभु येशू ख्रीष्ट कस्तो खालको गुरु हो त? येशूको चेला हुन त तपाईँ र मैले येशूमा विश्वास गर्नुपर्छ। हेर्नुहोस् है, येशूलाई आफ्नो जीवनमा प्रभु अर्थात् मालिक हामीले बनाउनु पर्छ। यता दुर्गाको पनि पूजापाठ गरेका छ, यता लक्ष्मीलाई नि पुजेको छ, यता कुकुरलाई पनि देउता भनेर पुजेकै छ, उता रामलाई पनि पुजेको छ, उता शिवजीलाई नि पुजेको छ, अनि येशूलाई पनि पुजेर हजारौँ त्यो भिडहरूमा, देवी देवताको भिडमा येशूलाई पनि हालेर अनि सबैतिर खुट्टा हाल्दै गर्दा हामी कसरी येशूको भयौँ त? प्रश्न चाहिँ यो छ है, कसरी हामी येशूको भयौँ? हिन्दू धर्मशास्त्र अनुसार हामीले हेऱ्यौँ भने त सबै देवी देवतामा आस्था राख्ने मान्छे त अन्धकारको लोकमा फालिन्छ भनेर भनेको छ। यता पनि ठिक्क उता पनि ठिक्कको जीवनलाई के भन्छ? अन्धकारको युगमा फालिन्छ। अनि यो अन्धकारको युगमा जिएर हामीले कसरी उद्धार पाउन सक्छौँ होला? हामीले कसरी छुटकारा पाउन सक्छौँ होला? हामीले कसरी मृत्यु पछाडि पनि हाम्रो लागि राखिएको अनन्त जीवन अर्थात् स्वर्गको राज्यमा प्रवेशद्वार हामी हुन्छौँ होला? कसरी हुन्छ होला त? यो महत्त्वपूर्ण प्रश्न छ। हेर्नुहोस् है, सत्य कुरा जब कसैले बताउँदैछ भने त्यो दोष लगाएको चाहिँ अवश्य हुँदैन है। हामीले बुझ्नुपर्ने कुरो, हामीले जान्नुपर्ने कुरो चाहिँ यो छ। बरु पापबाट फर्केर पश्चाताप गरेर तपाईँ र म येशूमा आउन एकदम धेरै जरुरी छ। किनभने पापमा हुने मान्छेले येशूलाई स्वीकार्नै सक्दैन, येशूलाई आफ्नो जीवनमा अँगाल्नै सक्दैन। तर जो मान्छे पापमा पश्चाताप गरेर आज येशूमा आफ्नो जीवन समर्पण गर्छ नि, त्यो मान्छे मात्रै ज्योतिको राज्यमा आउन सक्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने वास्तविक सत्यता चाहिँ के हो त? सच्चाइमा तपाईँ आस्था राख्नुहुन्छ होला, तपाईँ सत्य वचनमा आस्था राख्नुहुन्छ होला, तपाईँ येशूमा विश्वास गर्नुहुन्छ होला, तपाईँ ख्रिस्टमा, क्रिस्चियनमा हुनुहुन्छ होला, चर्चमा हुनुहुन्छ होला। तर यहाँ महत्त्वपूर्ण कुरा सच्चाइ भनेको क्रिस्चियन होइन। बुझ्नुपर्ने कुरा, सच्चाइ भनेको क्रिस्चियन होइन, यो हिन्दू धर्महरूकै एक समूह हो, एउटा समूह हो। तपाईँ विष्णुलाई मान्नुहुन्छ, यता उता गएर राधे राधे पनि भन्न पाउनुहुन्छ। हेर्नुहोस् है, उता गएर तपाईँ विष्णुलाई मान्नुहुन्छ, शिव शिव पनि भन्न पाउनुहुन्छ। तपाईँ विष्णुलाई मान्नुहुन्छ, उता गएर कृष्ण कृष्ण पनि भन्न पाउनुहुन्छ, दुर्गा दुर्गा, पार्वती पार्वती, तपाईँ जे भन्न पाउनुहुन्छ, सबैतिर ठिक्क ठिक्क तपाईँ जिउन पाउनुहुन्छ। बुझ्नुपर्ने कुरा यो चाहिँ हिन्दू धर्म नपुगेर येशूलाई पनि फेरि त्यहाँ हालेर अनि यता येशू येशू पनि भनेको छ, उता शिव शिव पनि भनेको छ, उता दुर्गा दुर्गा पनि भनेको छ, येशूलाई पनि हालेर। क्रिस्चियन जीवन चाहिँ यो जीवन होइन। येशूमा चङ्गाई पाएर पनि येशूलाई गुरु गुरु मानेर बस्नु नै भुल हो, पहिलो कुरा त बुझ्नुपर्ने कुरो। यूहन्ना 13:13 प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा बताउनु भएको छ, तिमीहरूले मलाई प्रभु र गुरु भन्छौ, ठिकै हो, म उही हुँ। यो गुरु भनेको त नि के हो हामीले बुझ्नुपर्छ। प्रभु येशू ख्रीष्ट कस्तो खालको गुरु हुनुहुन्छ, कस्तो खालको प्रभु हुनुहुन्छ, यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। प्रभु येशू ख्रीष्ट हामीलाई स्कुलमा पढाउने सर जस्तो गुरु होइन। यदि त्यो सर जस्तो गुरु थियो भने त त्यो सरको नाममा चङ्गाई हुनुपर्ने हो नि, भूतात्मा लागेको मान्छे निको हुनुपर्ने हो, किन हुँदैन? त्यो खालको गुरु नै हामीले सोचिरहेका छौँ भने प्रभु येशू ख्रीष्ट गुरु र प्रभु हुनुहुन्छ। अर्थात् कस्तो खालको? प्रभु येशू ख्रीष्ट अनन्त जीवन दिने गुरु र प्रभु हुनुहुन्छ। हामीलाई अनन्त जीवन दिने प्रभु र गुरु हुनुहुन्छ। हाम्रो पापको क्षमा दिएर उद्धार गर्ने, छुटकारा दिने उहाँ गुरु र प्रभु हुनुहुन्छ। यति मात्रै होइन, प्रभु येशू ख्रीष्ट चाहिँ पुनरुत्थान गराउने पनि गुरु र प्रभु हुनुहुन्छ। हाम्रो यो माटोको शरीर माटैमा मिले तापनि हाम्रो आत्माको लागि जीवन दिनको लागि, अनन्त जीवन र छुटकारा दिनका लागि, महिमित शरीर हाम्रो लागि दिनका लागि पुनरुत्थान गराउने पनि गुरु र प्रभु पो हुनुहुन्छ त हाम्रो प्रभु येशू ख्रीष्ट। हेर्नुहोस् त, तपाईँ र मैले जुनसुकैलाई पनि ईश्वर बनाएर तपाईँ र मैले पुज्नुहोस्, तपाईँले पुज्नुहोस्, तर ती सबै कुरा व्यर्थको मात्रै हुन्, व्यर्थको हुन् ती सबै। किनकि चङ्गाई त येशूबाट पो तपाईँले पाउनु भएको त, उनीहरूबाट पाउनु भएको हो। चङ्गाई येशूबाट आउने। अनि यहीँबाट प्रश्न हामी बुझ्न सक्छौँ, सत्य चाहिँ को हो भनेर। हेर्नुहोस् है, अनि म जहिले पनि भन्ने गर्छु, सच्चाइ केन्द्र होस् चाहे जुनसुकै केन्द्र होस्, देवी देवताहरू सबैलाई पुज्नेहरू भेला हुनेको एउटा समूह हो। अनि छलफल गर्यो, मैले त पूजापाठ गरेँ, धर्म गरेँ, कर्म गरेँ, मैले यसको आस्था राखेँ, यसमा उसमा पनि आस्था राखेँ, मेरो जीवनमा त कहिले शान्ति भएन, मेरो जीवनमा जहिले अभाव भयो, म जहिले रोगीको रोगी भएँ, अब चङ्गाइ गर्न के गर्नु पर्यो होला, कहाँ जानु पर्यो होला, मिटिङ बसेर होइन, गुरु मसी येशूतिर जाउँ त, गुरु मसी मान्दै कतै त्यहाँ पो हुन्छ कि चङ्गाइ भनेर गएर येशूको नाउँमा त्यहाँ प्रार्थना गरिएको हुन्छ र येशूको नाममा निको भइसके पछाडि फेरि त्यही येशूलाई साधारण व्यक्ति हो, हामी जस्तै हो भनेर गफ लगाउँदै हिँड्ने एउटा समूह। बुझ्दै हुनुहुन्छ? हामी यो भ्रमबाट बाहिर कहिले निस्किने? तपाईँ र मैले जबसम्म येशूलाई प्रभु हो भनेर हामीले हाम्रो हृदयमा स्वीकार्न सक्दैनौँ नि, तपाईँ र म त पापमै हुन्छौँ त। हामी पापमा हुने मान्छेले जति नै घमण्ड गरे पनि, जति नै जेसुकै गरे पनि केही पनि फाइदा छैन, किनभने हामी संसारमा छौँ। येशूमा चाहिँ त्यो रोगहरूबाट निको हुनु ठुलो कुरा होइन। तपाईँ र मैले पापको रोगबाट निको हुनुपर्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो पापको रोगहरूबाट छुटकारा तपाईँ र मैले तीर्थ जाँदैमा, व्रत बस्दैमा, धर्म कर्म गर्दैमा हामीले पाउनेवाला होइन। विभिन्न कुराहरूको बलिदान चढाउँदैमा तपाईँ र मैले पाउने कुरा त होइन। यसको लागि त तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा निम्ताउनुपर्छ, पश्चाताप गर्नुपर्छ येशू ख्रीष्टमा पापको लागि, अनि उहाँले तपाईँ र मलाई छुटकारा दिएर मात्रै हामी धर्मी ठहरिन सक्छौँ। बुझ्नुपर्ने कुरा यो छ। यसैले गर्दाखेरि येशूलाई हामी प्रभु प्रभु भन्दैछौँ, गुरु गुरु मात्रै भन्दैछौँ, तर येशूमा चाहिँ हामी रहँदैनौँ भने नि हामी येशू ख्रीष्टको होइनौँ, येशूको चेला होइनौँ। तपाईँ र मैले हामी त येशूको चेला हौँ नि, हामीले येशूलाई गुरु मानेका छौँ नि भन्दैमा तपाईँ र म येशूको हुनेवाला होइन। हेर्नुहोस् है, हामीले बुझ्नुपर्ने कुरा, हामी येशूका होइनौँ, हामी परमेश्वर पिताको पनि होइनौँ। येशूको इच्छामा अर्थात् पिताको इच्छामा हामी नजिउने, तर विभिन्न देवी देवताहरूको पछि लागेर येशू येशू पनि भन्दै कुद्ने, अनि सबैको यो जीवनमा परमेश्वरको क्रोध छ, परमेश्वर हुनुहुन्न, परमेश्वरको दण्ड चाहिँ छ तिनीहरूको जीवनमा। बाइबलले हामीले स्पष्ट बताउँछ यूहन्ना 3:36 येशूमा हुनेहरूमा मात्र अनन्त जीवन हो। येशूमा नहुने, येशूलाई छोड्ने जीवनमा परमेश्वरको क्रोध रहन्छ, किनभने तिनीहरूले येशूमा विश्वास गरेन। हेर्नुहोस् है, गुरु भन्नु र प्रभु भन्नु, म उहाँको चेला भयो भन्नु, म उहाँको सन्तान भयो भन्नु, यो गफ मात्रै हो। चिन्ह खोइ परमेश्वरको सन्तान म हुँ भन्नेको चिन्ह खोइ ममा, म येशूको चेला हुँ भन्नेको चिन्ह खोइ। येशूको चेला म भए त येशू ख्रीष्टको वचन मबाट निस्किनुपर्छ। येशू ख्रीष्ट मेरो गुरु हुनुहुन्छ भने त गुरुको शिक्षा मेरो जीवनबाट बाहिर प्रकट हुनुपर्छ। जब गुरुको शिक्षा बाहिर प्रकट निस्केको छैन, जब येशूको शिक्षा हाम्रो जीवनबाट बाहिर निस्केकै छैन, कसरी हामी प्रभुको भयौँ? कसरी येशूको नाम लिँदैमा हामी येशूको भयो? होइन। हामीले बुझ्नुपर्ने कुरा, येशू त सबैलाई परमेश्वरको सन्तान बन्ने अधिकार दिनको लागि आउनुभयो यो संसारमा। पापमा रहनेहरू कोही पनि परमेश्वरको हुन सक्दैन। तपाईँले येशूमा छुटकारा चङ्गाई पाउनुहोस्, निको हुनुहोस्। येशूलाई विश्वासै नगरे पनि तपाईँ निको हुनुहोस्, यो राम्रो कुरो हो, नराम्रो होइन। तर त्यतिले मात्रै तपाईँले पापको क्षमा पाउनुभयो, स्वर्गको निश्चयता पाउनुभयो भन्ने कुरा चाहिँ होइन है। यसै कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरो के छ, क्रिस्चियन जीवन, ख्रीष्ट येशूमा रहने जीवन चाहिँ एकमात्र परमेश्वरको वचनमा रहने र उहाँको आराधना गर्ने जीवन हो। यदि तपाईँ र म येशूको चेला हौँ भन्दैछौँ भने, येशू हाम्रो गुरु हुनुहुन्छ भने तपाईँको जीवन चाहिँ के हुनुपर्छ? ख्रीष्ट येशूमा मात्रै केन्द्रित जीवन हुनुपर्छ, उहाँको वचनमा जिउने जीवन हुनुपर्छ, उहाँको मात्रै आराधना गर्ने जीवन हुनुपर्छ। यता दसैँ आयो, उता देवी देवतामा आराधना गर्यो, यता अरू बेला आयो फेरि येशू येशू भन्यो, यो जीवन क्रिस्चियन जीवन होइन। हामीले बुझ्नुपर्ने कुरा के छ, हिन्दू धर्ममा हामीले जस्तो गरेको छ अनि त्यस्तै येशूलाई पनि त्यहाँ लगेर गाभेर त्यस्तै गर्ने जीवन चाहिँ गलत जीवन हो, हामीले बुझ्नुपर्छ। अनि कतिले भनेका छन्, ए कति सच्चाइको विरोध गरेको, कति सत्य वचनको विरोध गरेको, किन यसो गरेको? यो विरोध गरेको होइन, उनीहरूले बाइबलको वचनलाई चोरेर लगेर आज भ्रम र झुटो कुराहरू फैलाइरहेका छन्। अनि उल्टै हामीले सत्य कुरा बतायो भने विरोध गरेको भन्छ।
यो विरोध गरेको होइन, तपाईँ र मैले सत्य कुरा बुझ्नुपर्छ, जान्नुपर्छ। आज सत्य भनेको चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ है। तपाईँ र मैले कसरी बुझेका छौँ? येशू परमेश्वर हुनुहुन्न भनेर भ्रम छरिरहेका छन् उनीहरूले। पहिलो यूहन्ना 5:20 भन्छ येशू ख्रीष्ट नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। येशू परमेश्वरको पुत्र भनेको त हामी जस्तो साधारण व्यक्ति पो त भनेर गफ लगाइरहेका हुन्छन्। येशू परमेश्वरको पुत्र भन्नुको अर्थ नै येशू नै परमेश्वर हुनुहुन्छ, त्यो देहधारी भएर आउनुभयो संसारमा। हामीले बुझ्नुपर्ने कुरा छ। हेर्नुहोस् है, येशू साधारण हो भनेर कुद्ने अनि येशू नै परमेश्वर पिता हो, बाइबल स्पष्ट रूपमा बताउँछ। परमेश्वर वचन हुनुहुन्छ। वचन के हुनुभयो? देहधारी भएर यो संसारमा आउनुभयो। कन्याद्वारा जन्मिने व्यक्ति को हो त? यशायाह 9:6 भन्छ उहाँ चाहिँ शक्तिशाली परमेश्वर अनन्तका पिता हुनुहुन्छ। आज तपाईँ र मैले येशूलाई जबसम्म चिन्दैनौँ नि अनि यस्तै भ्रममा अल्झिरहनु पर्ने हुन्छ, यस्तै शिक्षामा। हेर्नुहोस् है, येशूबारे धेरै भ्रमका शिक्षाहरू त्यहाँको लिडरहरूले छरेको पाउँदछौँ। अन्य भाषाको बारेमा पनि पाउँछौँ। अन्य भाषा भनेको घाँस छम्की छम एउटा खुकुरीले काटे जस्तो काट्ने भाषा अरे, अनि त्यसले चाहिँ रोग जुनसुकै रोग आयो चटकी चट छिनाइदिन्छ अरे। अन्य भाषा भनेको के हो? भ्रम छरिरहेको बेला हामीले सत्य अन्य भाषा चाहिँ यो है यसको अर्थ भनेर बताउँदै गर्दा चाहिँ दोष लगायो भनेर भन्छ। परमेश्वर पिताको बारेमा, विश्वासको बारेमा, येशू ख्रीष्टको बारेमा, बाइबलको वचनको बारेमा भ्रम शिक्षा दिने उनीहरूलाई हामीले सत्य कुरा बताउन जरुरी छ। यो बताउँदै गर्दा उनीहरूले के भन्ने गर्छन्? फेरि विरोध गरेको भन्छन्। विरोध गरेको होइन, सत्य कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अब बुझ्नुपर्ने कुरा के छ भने यी झुट्टा कुराहरूको भ्रम छर्ने यी फटाहरूलाई बाइबलको वचनको सत्य कुरा हामीले बताउँदै गर्दाखेरि चाहिँ उनीहरूले विरोध गरेको हो भनेर भन्छन्। विरोध गरेको होइन, झुटको खेती गर्नेहरूको खेती चाहिँ बन्द गरेको, वास्तवमा झुटको खेती गर्नेहरूको खेती बन्द गरेको। जब मैले यो कार्य गर्दै गर्दाखेरि मलाई समाचार बनाएर जतासुकै छरिएको थियो। हेर्नुहोस् है, धेरै प्रलोभन पनि आए सच्चाइ केन्द्रका माताबाट, माताको देवरबाट, धेरैबाट प्रलोभनहरू आए। तर हामी ख्रिस्टमा छौँ, ख्रिस्ट बाहेक अरू कुनै पनि मुक्तिदाता परमेश्वर छैन। यो कुरा तपाईँ र मैले जान्नुपर्छ। हेर्नुहोस् है, यो कुरा तपाईँ र म जान्नुपर्छ र यो भ्रमबाट बाहिर जब हामी निस्किन्छौँ नि तब मात्रै येशू ख्रिस्ट सत्य हुनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। हामीले मान्छेले बोलेको कथाहरूमा विश्वास गर्ने होइन, तर बाइबलको वचन अनुसार के चाहिँ हो वास्तविक सत्य तपाईँ र मैले जब बुझ्दैनौँ नि तबसम्म हामीले केही पनि जान्दैनौँ। हेर्नुहोस् है, तपाईँले येशूलाई गुरु गुरु भन्नुहोला, म उहाँको चेला हो भन्नुहोला, तर तपाईँ येशूमा चाहिँ रहनुहुन्न अनि अन्य देवी देवताहरूमा रहे जस्तै तपाईँ जीवन जिउँदै हुनुहुन्छ, यता पनि ठिक्क उता पनि ठिक्क भन्दै त दुई मालिकको सेवा गरेको जीवन। दुई मालिकको सेवा गर्ने मान्छे स्वर्गको राज्यमा भागीदार हुँदैन, त्यो नरकको भट्टीमा फालिन्छ। प्रिय मित्र, हामीले यो कुरा बुझ्नुपर्छ एकदमै धेरै। जसरी तपाईँ र मैले अङ्गुरको बोटमा अङ्गुरै फलेको देख्छौँ, त्यहाँ आँप फल्दैन, आँपको रूपमा आँपै फल्छ, अङ्गुर फल्दैन। नस्पतिको रुखमा पनि नस्पति नै फल्छ, त्यहाँ अरू कुरो त फल्दैन। त्यसरी नै यदि तपाईँ येशूको हो भने त येशूको मात्र गवाही र येशूको मात्र सुसमाचारमा तपाईँको जीवन निस्किन्छ, येशूको वचनमा तपाईँको जीवन निस्किन्छ। उहाँमै मात्र तपाईँ र मेरो जीवन जिउने शैली परिवर्तन हुन्छ उहाँमा। अनि मात्र हामीलाई उहाँले अनन्त जीवन र छुटकारा अनि चङ्गाई अनि उद्धार हाम्रो लागि राखेको छ। तर हामी येशूमा छैनौँ भने त हाम्रो जीवनमा येशूको वचन कसरी निस्किन्छ त? निस्किँदैन। हेर्नुहोस् है, शरीरको रोगहरूको निम्ति मात्र येशूलाई गुरु भन्ने, अनि यसो म चेला हुँ भन्ने, प्रभु प्रभु भन्ने, अनि आस्था चाहिँ सबैतिर हामी राख्दैछौँ भने यसले अनन्त जीवनसम्म जाने जीवन यो होइन। हेर्नुहोस् है, अनन्तको मृत्युमा पुर्याउने जीवन हो, नरकको भट्टीमा फालिने जीवन हो, संसारमै रहने जीवन हो, जहाँ मृत्यु पछाडि पनि हामीलाई के छ? अनन्तको दण्ड राखिएको छ। यसै कारणले गर्दाखेरि यो भ्रम छर्ने मानिसहरूलाई हामीले सत्य कुरा बताउन एकदम धेरै जरुरी छ कि सत्य चाहिँ येशू मात्रै हुनुहुन्छ, बाटो पनि येशू मात्रै हुनुहुन्छ। तपाईँ र मैले गरेको धर्म कर्म रीतिरिवाज परम्पराले तपाईँ र मलाई मुक्तिदान दिँदैन। मुक्ति दिने त मुक्तिदाता येशू ख्रिस्ट मात्रै हुनुहुन्छ।
त्यस कारणले गर्दा यो भ्रमबाट तपाईँ र म बाहिर निस्कनु पर्छ। जब हामी बाहिर निस्कन्छौँ अनि मात्रै सत्य येशूलाई चिन्छौँ र तपाईँ र मैले पनि चिन्नुपर्छ। आज येशूको बारेमा भ्रम छरिरहेका छन्, बाइबलको बारेमा मानिसहरूले भ्रम छरिरहेका छन्, वचन बोकेर आज तपाईँ र मैले सत्य कुरा बताउनै पर्छ। तर तपाईँ र मेरो जीवन फेरि सङ्गतिमा बस्ने जीवन छैन, बाइबल पढ्ने जीवन छैन भने त उही ताली लगाउने मात्रै जीवन छ, अरूको सुनेर ताली लगाउने मात्रै जीवन छ भने हामीलाई के फाइदा हुन्छ र? केही पनि फाइदा हुँदैन। त्यसैले गर्दा म येशूको हुँ, म येशूको चेला हुँ जब हामी भन्दैछौँ भने व्यवहारमा चाहिँ अङ्गुरको बोटमा अङ्गुर फल्नुपर्ने, अरू नै कुरा फले जस्तै हाम्रो जीवनमा येशूको वचन फल्नुपर्ने, अरू नै बाहिरको कुरा फल्दैछ भने तपाईँ र म येशूको होइन। यस्ता व्यक्तिलाई येशूले भन्नुहुन्छ, लुकाको 6:46 हामीले हेऱ्यौँ भने पाउँछौँ, मैले भनेको मान्दैनौ भने मलाई गुरु गुरु प्रभु प्रभु भनेर किन भन्छौ? येशू ख्रीष्टको प्रश्न। मत्ती 7:21, 22, 23 पढ्यो भने मलाई प्रभु प्रभु भन्ने, गुरु गुरु भन्ने, येशू येशू भन्ने कोही पनि स्वर्गको राज्यको भागीदार हुँदैन। यदि तपाईँ र म शरीरमा भएको रोगहरूबाट निको भयौँ भन्दै मक्खै छ भने यो जीवन मात्रै हाम्रो होइन, ख्रीष्ट येशूमा त तपाईँ र मेरो लागि अनन्त जीवन पो राखिएको छ त। तर अनन्त जीवन पाउनका लागि त परमेश्वरको इच्छामा जिउनु पर्यो नि त। येशू येशू भन्दै, पिता पिता भन्दैमा हामी स्वर्गको लागि भागीदार बन्दैनौँ। प्रिय मित्र, तपाईँले येशूको नाममा चङ्गाई गर्नुहोस्, तपाईँले येशू येशू भन्नुहोस्, त्यसले तपाईँ र मलाई जीवन दिँदैन। जबसम्म तपाईँले आफ्नो हृदयमा येशू ख्रीष्ट नै प्रभुहरूका प्रभु, राजाहरूका राजा, एकमात्र परमेश्वर तपाईँ नै हुनुहुन्छ भनेर जबसम्म स्वीकार्नु हुँदैन, आफ्नो पापबाट पश्चाताप गरेर जबसम्म प्रभुको उपस्थितिमा आउनुहुन्न, तबसम्म तपाईँ र म के छौँ? पापमा छौँ। हामी परमेश्वरको होइनौँ। हामीले बुझ्नुपर्ने कुरा छ, हामी परमेश्वरको होइनौँ। परमेश्वरको हुनको लागि त परमेश्वरको इच्छा पो पुरा गर्नुपर्छ। यो परमेश्वरको इच्छा के हो त? अब यूहन्ना 6:40 भन्छ, परमेश्वर पिताको इच्छा चाहिँ यो हो कि पुत्रलाई सबैले हेरुन्, पुत्रलाई देखुन्, पुत्रमा विश्वास गरून् र पुत्रले नै अनन्त जीवन दियोस्। किनभने पुत्रमा अनन्त जीवन छ। तपाईँ र म जबसम्म येशूलाई हेर्दैनौँ, तपाईँ र म जबसम्म येशूमा रहँदैनौँ, तपाईँ र मैले जबसम्म येशूलाई उद्धारकर्ता मुक्तिदाता भनेर स्वीकार गर्दैनौँ, तबसम्म हामी परमेश्वरको होइनौँ। तपाईँले जतिसुकै चङ्गाई गर्नुहोस् येशूको नाममा, तपाईँ र म परमेश्वरको होइनौँ। यसै कारणले गर्दा म तपाईँलाई यही कुरामा उत्साह दिन चाहन्छु, यदि तपाईँ परमेश्वरको हौ भन्दै हुनुहुन्छ भने, यदि तपाईँ म परमेश्वरको सन्तान भए, मैले परमेश्वरलाई म विश्वास गरेको कारणले गर्दा भन्दै हुनुहुन्छ भने तपाईँ र म गलत ठाउँमा छौँ। परमेश्वरलाई विश्वास गरेर कोही पनि परमेश्वरको सन्तान हुँदैन। यूहन्नाको सुसमाचार 1 अध्यायको 12 पदले भन्छ, येशूमा विश्वास गर्नुपर्छ परमेश्वरको सन्तान हुनका लागि, येशूलाई ग्रहण गर्नुपर्छ परमेश्वरको सन्तान हुनका लागि। येशूले तपाईँ र मलाई अधिकार दिनुभयो भने मात्रै हामी परमेश्वरको सन्तान हुन्छौँ। येशू ख्रीष्टले तपाईँ र मलाई अधिकार दिनु भएन भने हामीले येशूलाई स्वीकार गरेका छैनौँ प्रभु भनेर, अनि तपाईँ र म कसरी परमेश्वरको सन्तान हुन्छ? हामीले मान्दैमा परमेश्वरको हुने हो? परमेश्वरले स्वीकार्नु परेन हामीलाई। यसै कारणले गर्दाखेरि हामी यो झुटबाट बाहिर निस्किने हो भने तपाईँ र मसँग बाइबल छ, बाइबल पढ्न जरुरी छ। बाइबलको वचन हामीले जान्नुपर्छ। प्रभु येशू ख्रीष्ट यो संसारमा तपाईँ र मलाई चोर्न सिकाउन आउनुभएको होइन। देवी देवताहरूको कमी भयो भनेर ल मलाई पनि पूजन हौ, मलाई पनि एक ठाउँमा राखन हौ भन्ने हिसाबले आउनुभएको होइन। चोर त चोर्न, मार्न र नाश पार्न भनेर आउँछ, तर प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई अनन्त जीवन दिनका लागि आउनुभएको। यो संसारबाट फुत्त निस्केर आएको होइन, स्वर्गबाट आफै यस ठाउँमा आउनुभएको हामीले बुझ्न जरुरी छ। प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरबाट निस्केर यो संसारमा आउनुभएको। आज तपाईँ र मैले कसरी चिन्दैछौँ येशूलाई, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसैले गर्दा मानिसहरूले येशूको बारेमा विभिन्न प्रकारको भ्रम छराइरहेका छन्। तपाईँ र मैले त्यो सत्य वचन आज उनीहरूको माझमा बुझाउन जरुरी छ। त्यसको लागि हाम्रो जीवन पनि के हुनुपर्छ? सङ्गतिमय जीवन चाहिँ हुनुपर्छ। आज मानिसहरूले येशूको नाममा छुटकारा पाए भन्छन्, हैन, परमेश्वरले उद्धार गर्नुभयो भन्छन्, परमेश्वरले मलाई गवाही दिनका लागि छान्नुभयो, परमेश्वरको सुसमाचार ममा आएका छ भन्छ। के रहेछ सुसमाचार भनेको? गुरु मसीहको नाममा प्रार्थना गर्ने, निको हुने, अनि गुरु मसीह येशूलाई धन्यवाद नदिने, पिता तपाईँलाई धन्यवाद भन्दै कुदिरहेछ। को पिता परमेश्वर थाहा छैन। नेपाल देशको अस्ति लखेटेको हाम्रो केपी ओली सरकार हो कि केपी ओली हो कि, भट्टीको पसलको त्यो साइलीको बाउ पो हो कि पिता परमेश्वर थाहा छैन। यता कृष्णलाई पनि पिता परमेश्वर तुलाइरहेछन् मान्छेले, को थाहा छैन। यदि तपाईँ र म परमेश्वरको सन्तान हुने भने, यदि तपाईँ र मलाई परमेश्वरले उद्धार गर्नुभएको तपाईँ र म देख्न चाहन्छ भने, तपाईँ र मैले पहिला त येशूलाई पो चिन्नु पर्यो त। येशूलाई नचिनिकन हामी कहिले पनि परमेश्वरको सन्तानै हुँदैनौँ है। येशूलाई चिन्नु भनेको चाहिँ सबभन्दा पहिला आफ्नो पाप स्वीकार्नु पर्यो नि। पापी मान्छे कोही पनि परमेश्वर कहाँ पुग्न सक्दैन। त्यसैले गर्दा त येशूद्वारा चाहिँ आज मानिसहरू पुगुन् भनेर येशू संसारमा आउनुभएको, येशू दिएको यो संसारमा तपाईँ र मेरो लागि। अनि तपाईँ र मैले आज त्यो येशूलाई कसरी चिनिरहेका छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा छ है। कसरी चिनिरहेका छौँ?